म आएकै दिनदेखि भरतपुर महानगरपालिका कानुन तथा न्याय मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकाय सबैसँग बिन्ती गर्न गएँ, हामीलाई न्याय दिनुहोस्, हामी यही माटोमा रम्न चाहन्छौँ, दुःख सुख साट्न चाहन्छौँ, बाँच्न चाहन्छौँ, हामीलाई बचाइदिनुहोस्, यो भड्खालोबाट निकालिदिनुहोस् भन्न पुग्यो।
हास्य कलाकार सिताराम कट्टेल धुर्मुसले राज्यबाट कुनै सहयोग नपाएपछि फेरि मातृभूमि छाडेको बताएका छन्। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ऋणभार र अधुरो सपनाका कारण उत्पन्न समस्या समाधानका लागि राज्यबाट कुनै सहयोग नपाएपछि देश छाड्न बाध्य भएको बताएका हुन्।
म आफै सिंहदरबारका ढोका ढोकामा कराउँदै चिच्याउँदै, यदि हामीले कुनै पनि प्रकारको गल्ती कमी कमजोरी गरेका छौँ भने जुनसुकै सजाय पनि भोग्न तयार छौँ, हामी जेल जान पनि तयार छौँ। यदि यो समस्याको समाधान हामीले आत्मदाह गरिसकेपछि निस्किन्छ भने हामी आत्मदाह पनि गर्न तयार छौँ। हामीलाई बाँच्नै गाह्रो भयो, हामी यति धेरै कठिन जीवन बाँचिरहेका छौँ, कृपया हामीलाई बचाइदिनुहोस् भनेर बिन्ती गरिसकेपछि सङ्घीय सरकारले बजेटमा हालेर भरतपुर महानगरपालिकाको खातामा उक्त रकम पठाएको थियो। तर दुःखको कुरा, महिनौ दिनसम्म प्रयास गर्दा पनि गत वर्ष सङ्घीय सरकारले बजेटमा शीर्षकै तोकेर रातो किताबमा छापेर भरतपुर महानगरपालिकाको खातामा रु 15 करोड पठाएको रकम एक वर्षसम्म भरतपुर महानगरपालिकाको खातामा बसेर कुनै पनि निकास ननिकालिकन आज उक्त रकम फ्रिज भएर फर्केर आउँदैछ।
सामाजिक सञ्जालमा उनले लेखेका छन्, यो पटक 100% हामीले न्याय पाउनेछौँ, आफ्नो माटोमा दुःख सुख साट्नेछौँ र पहिले जस्तै फेरि हजुरहरूलाई हँसाउनेछौँ भन्ने ठूलो सपना बोकेर छोरीसहित मातृभूमि फर्किएको थिएँ। 2 महिना अथक प्रयास गरे, राज्यका ढोका ढोका पुगे, न्यायको आशामा राज्यलाई गुहारे। तर न राज्यले मेरो आवाज सुन्यो, न त आफ्नो पीडा मन खोलेर सुनाउने अवसर नै पाएँ। समस्या समाधान हुने त कुरै भएन, उल्टै 15 करोड विनियोजित बजेट समेत भरतपुर नगरपालिकाबाट फ्रिज हुने अवस्था आयो। 18 करोड 43 लाखको भारी अधुरो सपना र मनभरिको पीडा बोकेर आफ्नै मातृभूमिबाट फेरि फर्किन बाध्य भएको छु। उनी थप लेख्छन्, आफ्नै देशमा न्याय खोज्दा आफ्नै आवाज बेवारिसे भएको अनुभूति भएको छ। देशमा इमान्दारीका साथ केही गरौँ, आफ्नै माटोलाई केही दियौँ भन्ने सपना देख्नेहरूको नियति सायद यस्तै हुँदो रहेछ। 10 वर्ष आफ्नो उर्वर समय समाज र राष्ट्रका लागि समर्पण गर्दा राज्यबाट पाएको प्रोत्साहन सायद यही होला। मन निकै भारी भएको छ, ओठ कापेका छन्, आँखा रसाएका छन्, तर हृदयको कुनै कुनामा आशा अझै बाँकी छ। कुनै दिन राज्यले सम्झिनेछ, समयले सत्य बोल्नेछ, हाम्रो पीडा सुनिनेछ, त्यो दिन हाम्रो सङ्घर्षको मूल्य बुझिनेछ। अनि मात्र हामी भित्रको देशभक्ति भावनाको कदर हुनेछ र त्यो दिन आफ्नै देशमा न्याय खोज्नेहरूको आवाज दबिनु पर्ने छैन। त्यही दिनको पर्खाइमा हामी रहनेछौँ, उनले लेखेका छन्।
अझै हामीमाथि अनुसन्धान होस्, अझै मूल्याङ्कन होस्, तर अब हामी प्रक्रियाको सहयोगी चाहिँ बन्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। बाहिर राखेर अनुसन्धान नगरियोस्, बरु भित्रै राखेर अनुसन्धान गरियोस्। हामी जेल जान तयार छौँ। सरकारलाई बिन्ती छ, यसको निकास निस्किँदैन भने हामीलाई जेलमा लगेर हालिदिनुहोस्, तर यसरी जिउँदै मार्ने काम चाहिँ नगर्नुहोस्। अब हामी बाँच्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। हामी बाँच्न चाहन्छौँ, यही देशको माटोमा मर्न चाहन्छौँ, कृपया हामीलाई बचाइदिनुहोस्।